यति ठुलो बनाएर लास्टमा यस्तो भइदियो यार। सो यसले पुरेर हामी त पुर्छु म। So hello and welcome to the guys, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो एउटा नयाँ भ्लगमा। आप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै। फेरि पनि न्यू डे न्यू भ्लग। आज चाहिँ म ट्याक्क लगाएर शनिबारको दिन म चाहिँ तल धारा जाँदैछु नुहाउन। त नभन कपडा धुन, नुहाउनु त मैले हिजो नुहाइसकेको। आज चाहिँ कपडा सपडा धुन जान्छु। धारा चाहिँ अस्ति गएको थिएँ म, एक दिन भिडियो पनि हालेको थिएँ होला अघिल्लो शनिबार। यसो हेर्नु होला मस्तसँग घामसाम पनि लागिरह। पाडियाना लिएर आउँछु भटभटे। सो अब चाहिँ त्यही हो, म चाहिँ जान्छु। अब यहाँ के कस्तो हुन्छ म सो देखाउँदै गर्छु, हेर्दै गर्नु होला। च्यानल नभए भने सब्सक्राइब गर्नु होला र बेल आइकनलाई पनि दबाउनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु हुन। ल ल ल बाबु ल, अहिले मैले भिडियो बनाइरहेको छु, पछि मङ्गललाई देखाउँछु। ल केटाहरूले राइड हानिराखन् बुलेट। ऊ ल बाबै फर्का, हो ल फर्का फर्का, मध्यको फर्का त हिउँ कन्ने के सायक पछाडिको त्यही हिउँ कन्ने बसाउँछ कि नै भन्ने हो के? ल ल्या त छिटो पऱ्यो पऱ्यो त्यो म इम्मिन्छु अम्ला झाड्डोमा। ल आइज आइज आन म आऊ, रोक त भाइ। ए सापा ल केटा ल्या त, हिउँ गर्ने मारला त्यो बिना ब्रेकको अमा बाइकमा। केटाहरूले बाइक राइड हान्ने खाने त। ए ल घ्याच्च छाड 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 तली तल जेडाबाटालाई भाइ बास त यार गाडी। ल सो अल राइट गाइज, भाइहरूले बाइक राइड हान्न, म हान्छु राइड बाइक। यो बिना उसको साइ बाइकको हो कि नै, रोक रोक है म भन्न दे.
लाइसेन्स
यो बिना ब्रेकको अनि यो छ नि ऊ हो कि बिना ब्रेक र बिना लाइसेन्स होइन कि भोसडीले के बिच्छी गए। ए चाबी, बिना चाबीको बाइक हो। केटाहरू घोचडी खेल्न लाग्छन्, त्यही भएर म पनि घोची खेल्नु पनि लागेँ हौ। अब सहयोग गर्नु। ल अल राइट गाइज, मैले चाहिँ बाइक आज भ्लग मोटो भ्लग गरिरहेको छु। ल बाबु धकल बाइक धकल, ल लाटा धकल हो। ल स्टार्ट गर्छु मान्छेलाई। स्टार्ट भयो न? ल ल फेरि स्पिड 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 भाइ स्पिड।
सेयर भएन
अहिले भएन यार, किन होला, अघि भएन।
खै।
ए इन्जिनै स्टार्ट गरेर रहेन यार, थेट मिस्टेक बाई मिस्टेक भयो। सो केही छैन, अब चाहिँ फेरि राइड हान्छु। मोटो भ्लग अब कस्तो लाग्यो तपाईँहरूलाई आजको? सो हेर्दै गर्नु होला। अब चाहिँ म तल धारा जान्छु, केटाहरू बाइक चलाउँछ मोज गर्छ नि गएर केटा होइन,
हामी धारा जाँदैछु दर्शक वृन्दहरू।
पछि चलाउन जानुपर्छ, तेल छ किन गाडीमा। ओह अल राइट गाइज, एकचोटि बाइक साइक राइड हानेर पनि अब म चाहिँ यता उयो रुखमा अमला फले, अमला झार्ने तयारीमा पनि ढुङ्गा खोजिरहेको कहीँ भेटिरहेको छैन क्या यहाँनिर। सबैमा ढुङ्गाले हान्दा हान्दै झार्दा झार्दै एउटा ढुङ्गा पनि भेटिन्न त। भोसडीवाले ऊ यता रहेछ, यसले हान्छु म, झारिदिन्छु एउटा। एट एउटा पनि झरेन यार। देश तथा विदेशमा छरेर बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइहरू, तपाईँको बिहानको सुरुवात कहाँबाट हुन्छ? मेरो बिहानको सुरुवात यो दुईवटा गेडा अम्लाबाट हुन्छ। ल सो अल राइट गाइज, मैले चाहिँ दुईवटा अम्ला पनि टिपिसकेँ। अब चाहिँ जान्छु म धारातिर। चार पाँच ढुङ्गा हाने, बल्ल एक ढुङ्गाले लागेर तिन चारवटा झऱ्यो नि, त्यो पनि कहाँ झऱ्यो कहाँ झऱ्यो कि यस्तो झाडीमा, त्यही भएर सकियो। अब चाहिँ चलो यो धारा गएर भेट्छु अब म चाहिँ। सो अल राइट गाइज, म चाहिँ ट्याक्क लाएर कपडा सपडा पनि धोएर ए गुलेली हान्नलाई क्यामेरामा यो मेरो भाइ छ साइडमा, अनि ट्याक्क लाएर कपडा सपडा धोएर पनि सुकाइसकेको छु मैले। के छ बाबु, ठिक छ?
ठिक छ यार राई।
ए हातमा देखा त, तेरो ट्याटु देखा त खै के लेख्या यो? नेपालका बिपी अरे
बिपी कहाँ छ?
के हो त्यो?
नेपालको झन्डा
झन्डा हो त्यो पी लास्ट के हो पी भने
पिबटी प्रकाश
प्रकाश, नेपालको झन्डा प्रकाश। हो गीत गा त ल,
आउने गीत त मलाई यो त
गाना भाइ, ऱ्याप गाना एउटा। यो मेरो भाइ हो होइन, हातमा के लेखाएर बिपी के अरे, बिपी नै के अरे, बिपी नेपालको म्याप अनि पी पनौती। केटाहरू हाडसर धोइरहन् मस्तसँगै। ल केटाहरू यो धारामा हर्सर धोइरहन्, उता बच्चा बच्चीहरू छन्। सो केही छैन।
एको लादो चिरिया पनि थिएन।
खै यहाँ न त, यहाँ न एकचोटि म यसको पेट छ नि बन्चराले धर र र र चिरे आएर यहाँ न भाइ देखा न, छोडिदियो नदेखा भन त्यो। मस्तसँग यो खेत हेर्न सक्नुहुन्छ, खेत बागधार हो। म कट्ठ न हप्री त्यो भरिदियो उछिट्टी बन्या घर, तर अझै छैन त्यो भाइ, ठिक छ बाबु।
बाघ
भिडियो हेरेर आज भने दाइले सम्झे हा। ऊ यस्तो सट्ट खेत छ नि यो सब काटेर जोतिसक्यो। भाइ गीत गानु तँ भने दाइले भने मान्ने नै, गा छिटो।
आउन परे परे लादो चिरिया आउने परेन नाइ
त्यो लादो चिरा छोड, हेर्न यो केटाकेटी यसो आउँछन् नि।
अब छिट्टी
ऊ चिट्टी बढे है कोही पनि।
परे त यो अब लादो बन्चराले धर्रै चिरे आउने।
ए अशोक तँलाई तँमा अब लादो बन्जरा धर र भन्नु छ। सो त्यही नै हो गाइज, अब चाहिँ म ट्याक्क लाएर हर्त धुन, हिजो कि हर्त हिजो पनि धुवा म तल धान सान ल्याउन गएको थिएँ। अब चाहिँ म टाउको साउको मात्रै धुने हो, त्यही भएर म हर्त धुन्न। अहिले चाहिँ करेक्ट कति बज्यो, 10 बजिसक्यो बिहानको। सो अब चाहिँ घर जानुपर्छ, ट्याक्क लाएर खाना पनि खानुपर्छ घर गएर। सिधै म अब यताबाट कपडा सपडा धोएर सिधै घर भेट्नुपर्छ, किनकि बाटोमा हल्का लास्ट झ्याउ हुन्छ मलाई। त्यही भएर सो घरमा भेटौँला। सो च्यानलमा नयाँ सब्सक्राइब गर्नु होला, बेल आइकनमा दबाउनु होला, हिजोको भ्लग हेर्नु भएन भने हेर्नु होला र भोलिको पनि हेर्नु होला भन्दै अबलाई सिधै घर गएर भेटौँला। सो अल राइट गाइज, म चाहिँ ट्याक्क लाएर उता गएर पनि आइसकेँ भन्नु पऱ्यो। उता कहाँ गएको थिएँ, ए धारा गएको थिएँ होइन, धारा गएर आइसकेँ। यता छन् फिल्म खै गर त नाकसाक पिच्चेलो सिगाने सिगाने भन्छ। सो त्यही हो, अब मेरोमा हल्कामा चार्जर कम छ, म सो चार्जर लगाउँछु। बाँकी भिडियो हेर्दै गर्नु होला, च्यानलमा मान्छे भने सब्सक्राइब गर्नु होला, फेरि पनि भन्छु सब्सक्राइब चाहिँ गरिहाल्नु होला भिडियो नयाँ नयाँ हेर्नको लागि। अब चाहिँ ट्याक्क लगाएर के कस्तो हुन्छ, मस्तसँग बाहिर घामसाम लागिरहेको छ, कोठा सफा भइरहेको। अब चाहिँ बाबु सिगाने बाबु के छ यहाँ आज भाइ यहाँ बाबै यहाँ हो, यहाँ कहाँदेखि आयो भन् त तँ?
बजार
बजार के खान लागि? गदा भात खान ल यहाँ भात खा, छिटो खा, छिटो खा,
ल ल ल ल बन्द गन्दा
बन्द गर्न के बन्द अरू भन्? अँ भान्जा भन्नु के अरे? अँ बाबु के बन्द अरू? क्यामेरा
बन्द बन्द जियो।
ए यता हेर्न, सिगाने हेट भेडो, सिगाने भेडो उता जा। ए त्यो भात खा, भात खा, ल ल ल भात खा, ल भात खा है, ल भात खा है बाबु। म गएँ, बाई बाई भन्, बाई भन्, म आउन्न है अब तँसँग है, ल bye.
बाई बाई।
So all right guys, म चाहिँ ट्याक्क लाएर यो रुखमा चढ्न अम्बाको रुखमा चढिसकेको छु। सो अम्बा चाहिँ छैन नि यो रुखमा खासै। म चाहिँ भिडियोको लागि बनाइ चढेँ यो रुखमा। क्यामेरा नखसो साथदेखि बाँधेको छु मैले क्यामेरा त यसो डोरीले। खस्दैन। अम्बा त रहेछ नि रुखमा, तर ऊ पायो, भेटायो भेटायो भेटायो, उयोमा भेटायो। अझ पनि बचे खानकै रुखमा अम्बा। ट्याक्क लाएर बजारको भ्यू चाहिँ यस्तो छ। अब बजारमा एउटा माखो पनि फिर्की छैन कि, यस्तो छ अवस्था बजारको, एउटा माखो पनि छैन। अघि त आज त शनिबारको दिन, म चाहिँ अघि धाराखारा गएर पनि ट्याक्क ल्याएर धारा गएर खाना खाएर पनि आइसक्यो। खाना चाहिँ अलिक खाऊँ। त्यही भएर अम्बा खाकी भनेर रुखमा आज लास्ट फाइनल हानिदिउँ भनेर आऊँ। पाकेको चाहिँ भेटा छैन, काँचो काँचो त रुखमा अझै पनि रहेछ, केही दिन रोक्नुपर्छ फेरि पाक्छ राम्रोसँग। तर पहिलाको जस्तो स्वाद चाहिँ हुन्न कि अर्कै अर्कै टाइपको हुन्छ। खोजिरहेको छु म, खोजिरहेको छु, तडपिरहेको छु। छन् त छन् यसमा धेरै काँचो काँचो छन्, सबै ठाउँ छन्, तर पाके। दिदी चुक खाऊँ है, चुक। ल अब चाहिँ चुक सुक खानुपर्छ आज मस्तसँग घामसाममा मजाले बसेर। म चाहिँ अहिले बनाउँछु, सबै चिज तयारी गर्छु। त्यसरी फेरि आज चुक सुक खाएर मस्तसँग शनिबारको दिन यसमा के भयो यार यो बिहा। ल ल अब माथि भेट। सो अल राइट गाइज, म चाहिँ ट्याक्क लगाएर कोठामा आइसकेँ। अनि मेरो गोजीमा चाहिँ के छ भन्दा बुलतुत छ क्या दुइटा, अनि अरू चाहिँ सुन्तला। यो चाहिँ अहिले उ त्यो सानो अगाडि उ त्यहाँनिर थियो नि त्यो जेनिस, त्यसले ल्याइदिएर रहेछ त्यो घरबाट। यस्ता सुन्तला फले खाने, इमिला खाने भनेको टाइम पनि धेरै भइसक्यो। एउटा त मिलमा पनि मान्छे धेरै आइसक्यो, अब टाइमै हुन्न अब खाने। आहाई, सुन्तला खानुपर्छ बरु मस्तसँग। च्यारै। खास त घाममा बसेर मजासँग सुन्तला खाने हो। म चाहिँ कोठाभित्र आएर खाइरहेको छु। सो अल राइट गाइज, मैले चाहिँ ट्याक्क लगाएर सुन्तला खाइसकेँ। अस्ति चाहिँ मैले यता तलपट्टि डेस्क सेक जोडेको थिएँ कि यो बोर्ड माथि थियो, तल जोडेको थिएँ यसमा भित्तामा, अनि चाहिँ यताबाट स्वाट्ट लगेर डेस्क सेक यता राखेको थिएँ मैले यो। अब म यसको त्यो ट्राई पनि गर्छु बजाएर है। ल यति मात्र बजाउँ, फेरि कपिराइट लाग्न सक्छ गीतमा, त्यही भएर मैले चाहिँ धेरै बजाउन्न। अनि मस्तसँग गीत सित बज्छ। नाइटमा डिजे पार्टी हान्नुपर्छ कोठाभित्र। पहिला यो चाहिँ बाहिर फालिदिउँ। आज भाइले कोठा सोठा सफा गरेर रहेछ, फेरि पछि गाली गर्छ क्या फेरि। सर आफूले सफा गरे दिन गरे हुन्छ, त्यही भएर यसलाई ऐनालाई कहाँ जोडाइदिने भन्ने हो। ऐना झ्यालैमा माया बस्यो तिम्रो त्यो लडाइँमा। सो अल राइट गाइज, म चाहिँ अहिले ट्याक्क लगाएर फेरि सुन्तला खाएर चिया पनि खान लागिसकेँ। तेरा सुन्तला खाइनन् के छन्? ल्याइन अनि दादालाई ल्याइन हो के? नानो रुख छ अरे, छैनन् अरे धेरै। होइन बाबु, तोनुमा जाम्ला है सुन्तला खान है। तेरा घर जाने हो म अहिले, म तेरा घर जाने हो, सुन्तला खान जाने हो है। सो अल राइट गाइज, मेरो फस्के राजाको छोरो पनि आइसकेको छ। यहाँ न बाबु बस्नु त यता, अङ्कलले भने मान्न। कहाँ आइ?
म मिला।
यता आन, यता बस, यता बस। मेरो साथी हो, यता हल्का उड्डा आन, यो कोर्ची यसो अङ्गल हान्ने हो। ल बस। के आयो भन् त बाबै?
म मिला पिन्न घौगा।
तेरो नाम भन्,
रमेश अधिकारी।
घर कहाँ हो? सबै भन, मैले जे जे सोधेँ ल।
विद्या पर अधिकारी गाउँ।
अनि कुन स्कुल पढ्छ है?
विद्या मन्दिर।
सबै भन्।
श्री विद्या मन्दिर नमुना माध्यमिक विद्यालय।
अनि बुवा नाम?
गणेश अधिकारी।
उर्फ फस्के। ल मम्मीको नाम भन्।
लालशोभा अधिकारी।
ल अनि ल ठिक छ। तेरो दाइ भाइ कहाँ गएको? अस्ति तेरो भाइ गन्डी मारिकन बागधारा ल्याएको थियो कि यसले?
आज भाइ घरै छ।
अस्ति अघि गएको थिएँ नि म धारा, एउटा गन्डी मारे माछा भनेर बागधारा ल्याएको थिएँ। तँ पनि सिकिरह उदिन छि गन्डी मारी ल्यायो यसले।
नै अँ थिएँ।
कत्रो भयो त्यो माछो?
अच्छा नानी थियो।
अहिले घर पाले छैन कि तिउन खाएली?
नै त्यहीँ धारै छ। धारै छ।
तिउन खाए नै?
नै धारै छ।
ल ठिक छ ल। सो अल राइट गाइज, मैले चाहिँ ट्याक्क लगाएर टी सर्ट लगाइसकेँ। अब चाहिँ प्यान्ट पनि लगाइसकेँ।
अनि चाहिँ अब चाहिँ के काम भन्दा बाँकी छ भन्दाखेरि एउटा काम चाहिँ आज चाहिँ हिजो चाहिँ मेरो एउटा बुङ्गुरको चल्ला थियो कि, त्यो चाहिँ लास्ट बिरामी भएर आज स्वर्गमा गयो। त्यही भएर त्यसलाई म खाल्टो खनेर भक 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 त्यसलाई म त्यसमा ढाकिदिन्छु। अहिले गएर म सो देखाउनेवाला छु, हेर्नु होला। अब के गर्ने त, मरिहाल्यो बिचरा। अब राखेको थिएँ सेफसँग, अब के भयो खै, चिसोले मऱ्यो कि के भयो के भयो थाहै नभएर अघिल्लो दिन बिरामी भयो, पछिल्लो दिन राम्रै। ल जाऊँ त्यही भेटौँ। सो म चाहिँ अब ट्याक्क लाएर त्यो अघि भनेको थिएँ नि बुङ्गुरको चल्लो यसमा छ यो कट्टामा। अब म यहाँनिर यस्तै खाल्टो पारेर यसमा पुरिदिन्छु। अब सो सुरुमा चाहिँ म यसमा यता यता साइडतिर हल्का खाल्टो पारेपछि यता यता पार्छु, किनकि पछि सेल चाहिँ निकालिदिन्छु नि, हल्का ठुलै खाल्टो पारेर म पुर्छु राम्रोसँग। ल अब चाहिँ यता यता हल्का तान्नुपर्छ, कसले फोहोर सोहोर पनि सब यता गडामा फालिदिएर रहेछ यार। सो मैले चाहिँ ट्याक्क लगाएर खाल्टो खाल्टो खनिसकेको छु। अब चाहिँ म यसलाई हालिदिन्छु, यो देखाउँछु म। सो यस्तरी मरिसकेको क्या यार, यो लास्ट हल्का दुःख लागिरह। यति ठुलो बनाएको थिएँ, यति ठुलो बनाएर लास्टमा यस्तो भइदियो यार। सो केही छैन, अब यो 6-7 महिना पहिला हल्का सानै थियो सबैभन्दा, 6-7 महिनादेखि जुन पालिरहेको थिएँ, बिस्तारै अब केही नहोला भनेर लास्टमा त अब के भयो के भयो यार, मरिदियो। अब ट्याक्क के गर्ने बिचरा, चिसोले त नमर्नु पर्ने हो, किनकि प्रायः जसो चिसो त हुन्न हाम्रो खोरमा। झन् भित्र हालिदिएको थिएँ अर्को भित्र खोरमा, त्यही पनि मरिहाल्यो। यसलाई चाहिँ राम्रो त पुरिदिन्छु म, यस्तो स्याल स्याल केही पनि नखाओस्, पछि फेरि निकालेपछि सब फोहोर गराइदिन्छन्। यसलाई पुरेर राम्रो त पुर्छु म सुरुमा, त्यसभन्दा पछि चाहिँ माथिबाट ढुङ्गाहरू उता यता ढुङ्गा पनि राखिदिन्छु, स्यालले ननिकालिसकोस्, फेरि निकालेर पुरै सेन्टा आइदिन्छ नि त यतातिर। सो मैले चाहिँ यसरी पुरै प्याक यता पुरै ढुङ्गै ढुङ्गा राखिदिएँ। अब कसैले नखाओस् भनेर अब यतिसम्म गर्दा पनि कसैले तानेपछि त अब तानी तानिहाल्यो, अब के गर्नु। यता चाहिँ म यो कट्टा पनि लगेर जान्छु म। अब पुरै अहिले साँझतिर यस्तो भ्यू देखिरह। सो अब चाहिँ के भन्न चाहन्छु भने सो च्यानलमा नआउनु भने फेरि पनि सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि थिच्नु होला। अब चाहिँ हल्का अँध्यारै भइसक्यो पुरै होइन, सायद टाइम चाहिँ अहिले 5 सम्म पनि बज्या होला। आजभोलि चाहिँ अब छिटै नै अँध्यारो भइहाल्छ नि त, अँध्यारो अँध्यारो पुरै न छिटै न घामसाम डुबेर। सो अब चाहिँ अरू च्यानलमा नआउनुहुन्छ भने सब्सक्राइब गर्नु होला र बेल आइकनलाई पनि थिच्नु होला। यसरी पहिला साग लगाएको थिएँ, पहिला एकचोटि मैले भलक पनि हालेँ हामीलाई। यहाँनिर चाहिँ धेरै फालेर बिउहरू सब यहाँनिर मात्रै उम्रिरहेको क्या बढी, तल्लो गरामा उम्रिरहेन खासै। माथि चाहिँ जे होस् पानी सानी मैलो सैलो भएर दामी उम्रिरहेको थियो। त्यो अघिको मरेको चल्ला नि, त्यो यो माउको चल्ला हो क्या। यो चाहिँ फेरि प्याने छन् यिनी सबै बुङ्गुरहरू, उही यता खोरको उता सब तिनटै प्याने छन्। अब यसपछि अब लगभग 1-2 महिना प्याउँछन्। त्योसँगको चल्ला चाहिँ यो हो कि, त्यो सानो थियो, यो यत्रो छ, यो अरू चाहिँ सब ठुलो छ नि, त्यो मात्रै सानो छ। सो अब चाहिँ जे भयो भयो सक्यो कुरा। सो बाँकी चाहिँ च्यानलमा नआउनुहुन्छ भने सब्सक्राइब गर्नु होला, फेरि पनि भन्छु, बेल आइकनलाई पनि दबाउन। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र भोलि नेक्स्ट भ्लगमा भेटौँला भन्दै हिजोको भ्लग हेर्नु भएन हेर्नु होला। Thank you for watching this video. आजको भिडियो अन्तिमै गर्छु, धन्यवाद।